यो चाहिँ आफ्नै स्टेटमेन्ट हो, बुकिस स्टेटमेन्ट चाहिँ यो हो। सो प्रिन्सिपल अफ होमोजेनिटीले के भन्छ भन्दाखेरि चाहिँ for equation to be correct the dimension of LHS must be equal to RHS। मतलब लेफ्ट ह्यान्ड साइडमा जुन चाहिँ डाइमेन्सन हुन्छ, राइट ह्यान्ड साइडको पनि डाइमेन्सन सेम हुनुपर्छ। जस्तो कि एउटा सिम्पल इक्जाम्पल म गरेर दिँदैछु यहाँनिर, सिम्पल इक्जाम्पल यहाँहरू S equals to ut plus half of at square। मजाले हेरौँ है। So whether this equation is dimensionally correct or not। अब जतिजनालाई याद छ क्लास 9 को बेसिक्स, यो करेक्ट इक्वेसन हो। तर समटाइम्स यहाँ टी नलगाएर टिचरले टी स्क्वायर नलगाएर टी मात्रै लगाइदिन्छ। सो त्यति बेला it becomes incorrect. So you have to prove with the help of dimension that it is incorrect. So तिमीहरू भन के गर्नु, करेक्टवाला देखाउँ कि इनकरेक्टवाला देखाउँ? इनकरेक्टवाला देखाउँछु, ठिक छ, ठिक छ। लु हेर हेर, सजिलो छ। अन्त यसरी हेर, पहिला चाहिँ अब अच्छा यसो गरौँ, यो लाइनलाई अलिकति यहाँ हेर। अब यसको डाइमेन्सन, लेफ्ट ह्यान्ड साइडको डाइमेन्सन त तिम्रो एस हो, एस भने के हो? डिस्टेन्स। सो डिस्टेन्सको डाइमेन्सन के हुन्छ? एल। That's easy. अब राइट ह्यान्ड साइडको हेर डाइमेन्सन, you भनेको भेलोसिटी। लु please help me out, भेलोसिटीको के हो? Velocity distance by time, distance by time भनेपछि एलटी माइनस वान। यो मैले हिजो सिकाइसकेँ, आज म फेरि घरिघरि त्यही कुरामा जाँदिनँ। सो डिस्टेन्सको लागि म के लेख्छु? LT minus one. तर टाइमको लागि म के लेख्छु? T, T, okay. Plus हाफको डाइमेन्सन हुँदैन, के लेख्नु पर्दैन। एक्सेलरेसन हिजो नै भनिसकेँ, एक्सेलरेसनको चाहिँ के हो? LT minus two, ठिक छ। अब त्यो भेलोसिटी बाई टाइमबाट आइहाल्छ, तर त्यो कुराहरू हामीले कहिले सिकिसक्यो? हिजो। अब फेरि त्यो कुरामा हामी रिपिट गर्दैन। त्यहाँदेखि टाइमको के हुन्छ? टी। सो तिम्रो यो कति आयो गाइस हेर्नु त यहाँनिर, LT minus one into T छ भनेपछि कति हुन्छ? एल मात्रै हुन्छ, किनकि टी माइनस वान र टी काटिन्छ। एग्रिड?
Yes, sir.
सो इधर में आया एल और इधर में क्या आएगा? एल टी माइनस टू, यहाँ वान छ भनेपछि के हुन्छ? T minus one. बुझ्छ नि यति?
Yes, sir.
Now can we add these two quantities? Never, because this is meter length. अब लेन्थ र लेन्थ पर सेकेन्ड चाहिँ कसरी एड हुन्छ? सो त्यसलाई नै तिमीले यहाँ भन्यो है, only those quantity can be added or subtracted which have same dimension. जब तक आपका डायमेंशन सेम नहीं होगा, you cannot go any further. Agreed?
Yes, sir.
So left hand side में dimension is L, right hand side में dimension is L plus LT minus 1. So that means they are not matching. Hence this equation is incorrect. सबैले बुझ्यो?
Yes, sir.
यो चाहिँ बेसिक एउटा इक्जाम्पल दिएँ मैले। अब यो सिक्दै गर्दा यहाँ है, सो यो त अब डाइमेन्सन इनकरेक्ट भनेर हामीले बुझ्यो। यो सिक्दै गर्दा अझ एउटा कुरा के पनि सिक्नुपर्छ भन्दाखेरि यता हेर है, when you add two dimension, मजाले सुन ल, ML T minus 1। So second part चाहिँ प्रिन्सिपल अफ होमोजेनिटीको यो हो। जब तिमी एमएलटी लाई एड गर्छौ, let's say ML square होइन, ऱ्यान्डम मैले एउटा दिएको, एमएल स्क्वायर टी लाई एड गर्छौ। सपोज तिमीले यसलाई एड गरेर सपोज एमएल स्क्वायर टी छ, what do you think के आउँछ होला एन्सर एड गरेपछि?
2 ml.
के आउँछ?
2 ml square T.
सबैको यो एन्सर?
Yes, sir.
बोल।
Yes, sir.
तर स्याडली डाइमेन्सनमा यो हुँदैन, डाइमेन्सनमा यो हुँदैन, किनकि यो के हो? सेम क्वान्टिटिज हो नि त। जस्ट फर इन्स्टेन्स यता यता 5 न्युटन प्लस 3 न्युटन कति हो? 8 न्युटन। तिमीले न्युटनमा 2 थप्यो, तिमीले न्युटनमा स्क्वायर थप्यो? थपेन। मतलब युनिट एड हुँदाखेरि के बस्छ? सेम युनिटै आउँछ नि त। अन्त त्यही युनिटबाट त यो डाइमेन्सन जन्मेको होइन त। So ML square T plus ML square T के हुन्छ नानी हो?
ML square T.
ML square T नै हुन्छ। Clear?
Yes, sir.
Plus गर चाहे के गर, subtract. Add or subtract, you get the same answer. अब if you multiply divide, that's a different scenario, because right now we are on talking about addition and subtraction. Clear?
Yes, sir.
अब यसको बेसिसमा एउटा क्वेसन हामी गर्छ। सो भर्खरै मात्रै हामीले एउटा कुरा सिक्यौँ कि for two quantities to be added or subtracted, they must have same dimensions. So see, remember one thing, यहाँनिर चाहिँ we are not trying to check the correctness of the equation. So तिमीले अघि कस्तो LHS RHS गर्नु पर्दैन, यो क्वेसन नै डिफरेन्ट हो।
सो तिमीलाई योसँग मतलब छैन, किनकि तिमीले यहाँबाट के सिक्यो यता हेर त नानी सबैले, प्रेसरको जुन डाइमेन्सन हुन्छ त्यो डाइमेन्सन कसको डाइमेन्सनसँग मिल्नु पर्यो? ए बाई भी स्क्वायरको dimension. Only then they will be added. Make sense?
Yes, sir.
यतापट्टि भल्युमको जे डाइमेन्सन छ त्यही डाइमेन्सन कसको पनि हुनु पर्यो? बीको। Only then they will be subtracted. Agreed?
Yes, sir.
अब यहाँ भर्खर हाम्रो डिस्कसन हुँदै थियो यो एबी चाहिँ के हो। अब यो एबी चाहिँ मेन्सन गरेको छैन भने these are simple constant. यसलाई तिमीले ए भनेको एक्सेलरेसन भन्नु पाउँदैन because त्यहाँ लेखेको छैन। अनि यस्तो खालको क्वेसनमा चाहिँ अलरेडी लेखेको हुन्छ टर्म्सको मिनिङ के के हो। जसको लेखेको छैन त्यसलाई तिमीले आफै अज्युम गर्नु पाउँदैनौ, त्यो याद गर्नु। ल यता हेर, अब प्रेसरको डाइमेन्सन, अनि मैले हिजो भनिसकेको छु वर्क र फोर्सको डाइमेन्सन सबै याद हुनुपर्छ, त्यो दुईटा मात्रै। त्यो दुईटा याद छ भने अरू कुनै पनि डाइमेन्सन निस्किहाल्छ। जस्तै यहाँ केटाहरूले अघि इम्पल्सहरू पनि पढ्दै थियो, मजा लाग्यो मलाई। इम्पल्सको formula Time into force.
Time into force.
Good. हेर यसले एफोर्ट लाउँदैछ। सो जसले एफोर्ट लगायो त्यसले बाजी मार्यो, जो पहिला अलिक लेजी लेजी भयो स्ल्याक भइहाल्छ। ल यता आएर, सो प्रेसरको जसरी उसले राइटली भन्यो force by area. Force by area भनेपछि फोर्सको के हो? एमएलटी माइनस टू, एरियाको एल स्क्वायर because एरियाको मिटर स्क्वायर हो। सो यहाँबाट प्रेसरको के निस्किहाल्यो? एमएल यहाँ वान छ, प्लस टूमा जाँदा माइनस टू भइहाल्छ, माइनस वान टी माइनस टू आयो प्रेसरको।
Yes, sir.
बस त्यहाँबाट ए को तिमीलाई थाहा छैन, भी को भल्युम, भल्युमको के हुन्छ? मिटर क्युब, मिटर क्युब भनेको एल क्युब, एल क्युब तर स्क्वायर छ, so L power 6। Easy?
Yes, sir.
So A कति आयो? यो यता जान्छ। So M L power minus one plus six गर्दा five T power minus two आयो ए को।
Yes, sir.
अनि बी को भल्युमको चाहिँ डाइमेन्सन त्यही हो भनेपछि एल क्युब, बीको पनि आइहाल्यो। सो ए र बीको डाइमेन्सन आइहाल्यो। त्यहाँदेखि तिमीलाई समटाइम्स ए र बीको अलग अलग खोज भन्छ, समटाइम्स ए बाई बी खोज भन्छ, समटाइम्स ए इन्टु बी भन्छ। मैले ए इन्टु बी गरिदिएँ। अब यो निस्किसकेपछि तिमीले you can play with it. So यहाँ चाहिँ के छ तिम्रो फाइनल एन्सरमा चाहिँ ए इन्टु बी। सो ए को के छ? M L five T minus two into बीको के छ? L cube. So कति भयो यो? M L five plus three eight T minus two. Easy?
Yes, sir.
Firstly B र एक्स स्क्वायरको डाइमेन्सन सेम हुनुपर्छ। That means B को डाइमेन्सन डाइरेक्ट कति भइहाल्यो तिम्रो? L square because x is length. Firstly. Second, प्रेसरको dimension अघि भर्खर निकाले, कति निकालेको थियो हामीले प्रेसरको?
ML minus 1, T minus 3.
T minus three यो हो, ML minus one T minus three, check गरिहाल।
Plus minus 2.
T minus Okay, L okay T minus two, ठिक छ। ल यहाँ यहाँबाट ओइ बी भनेको L square. So what will be this? L square minus L square. अब एकछिन पर्ख, ए को ए अनि टी को टी। अब हाम्रो भाइले सबै राइट निकाल्यो कि एउटा कुरा मात्रै रङ लेख्यो, के भन्नु त भाइ? What is L square minus L square? उसले चाहिँ वान लेख्यो, L square त्यति राइट गरेको भए 100 रुपियाँ पाइहालेको उसले।
L square.
So L square minus L square is L square. अघि भर्खर त हामीले सिक्यो प्रिन्सिपल अफ होमोजेनिटी। अब यहाँबाट गाइस यता हेर त, नि एलाई यता लैजाऊ, ए यता गयो, यहाँ तल के आउँछ? ML minus one T minus two टीको टी। हेर है तिम्रो 100 रुपियाँ यति साह्रो सजिलो थियो। अब एम माथि जान्छ, प्लस वानमा जाँदा के भयो? माइनस वान। एल माइनस वानमा जाँदा plus one, so L two plus one के हुन्छ? L cube. T minus two one minus one minus वानमा जाँदा के भयो? Plus one. 100 रुपियाँ आपको मिल जाता गाइस अगर आप इतना निकालते। ए और बी आ गया गाइस। और त यहाँबाट हामीलाई के चाहिन्छ? ए बाई बी। सो तिम्रो फाइनल एन्सर के हुन्छ? A by B, that is M minus one L cube T plus one by बीको value कति छ? L square. So कति भयो यो? एम माइनस वान एल टूमा जाँदा के भयो? One T one. Trigonometric, logarithmic अनि एक्सपोनेन्सियल चाहिँ डाइमेन्सनलेस हुन्छ यो फङ्सनहरू चाहिँ, बुझ्यौ? जस्तो कि ट्रिग्नोमेट्रिक भनेको साइन, कस, ट्यान अनि अरू अरू फङ्सन्सहरू। लोगारिथमिक भनेको चाहिँ तिम्रो यसमा लग लाग्छ होइन, लग 10, लग 20। अनि एक्सपोनेन्सियल भनेको ई पावर एक्स। सो यो फङ्सन्सहरू चाहिँ सबै के हो? डाइमेन्सनलेस हो। सो यहाँ एउटा इक्वेसन दिएको छ, यो इक्वेसन चाहिँ तिम्रो खासमा चाहिँ वेभको इक्वेसन हो। कसको इक्वेसन हो नानी हो? वेभ। जुन चाहिँ वेभ हामीले यसरी लेख्छ नि, यो वेभ क्या, यस्तो वेभ।
हजुर।
सो यो वेभलाई रिप्रेजेन्ट गर्दा चाहिँ साइन फङ्सन चलाउँछ हामीले। साइन चलाउँदा पनि हुन्छ, कस चलाउँदा पनि हुन्छ, तर यहाँ चाहिँ अहिले हामीले साइन चलाउँछ, ठिक छ। अनि यो चाहिँ खासमा तिमीहरूको सेकेन्ड बुकमा एउटा च्याप्टरै छ वेभ्सको, तर त्यो बुक कसैले पनि पढाउँदैन, तिमीहरू कहिले पढ्दैन त्यो बुक।
यसको पार्ट 2, सेकेन्ड भल्युम। एनिवे, कम्पिटेटिभको लागि प्रिपेयर गर्दा चाहिँ you have to study. So यहाँनिर चाहिँ के छ भन्दाखेरि यो वे, यो जुन चाहिँ एक्सप्रेसन छ, यो वाइ भनेको चाहिँ डिस्प्लेसमेन्ट हो। वाइ भनेको के अरे? डिस्प्लेसमेन्ट। ए भनेको चाहिँ एम्प्लिट्युड। अब एम्प्लिट्युड भनेको चाहिँ यो I guess सबैलाई यादै छ 9 10मा, this is the amplitude, highest displacement, maximum displacement. अनि यहाँ के भनेको चाहिँ वेभ फ्याक्टर भन्छ, वेभ नम्बर। ओमेगा चाहिँ एङ्गुलर भेलोसिटी। सो यो सबै तिमीहरूले वेभ च्याप्टरमा या आउने दिनहरूमा पढ्दै जान्छौ, नसुर्ताऊ। यो ओमेगा चाहिँ तिमीले क्लास 11मा फर्स्ट बुकमै सर्कुलर मोसन छ, uniform circular motion, chapter number 5 भित्र पर्छ त्यो, त्यति बेला तिमीले पढ्नुपर्छ, नसुर्ताउ ल, योहरू सबै पढ्छ। अहिले चाहिँ हामी खालि के निकाल्नुपर्छ? Dimension. So let's focus on what we need at the moment. So यहाँ हेरौँ, फर्स्टली यो सिम्बलको नाम ओमेगा हो, यो डब्लु होइन, यो खासमा यसरी लेख्छ, म यहाँ मजाले लेखिदिन्छु, सबैलाई याद पनि हुन्छ। यस्तो अलिकति कोरिएन हावाले चुको छ यसलाई, अच्छा यस्तो यस्तो क्या हल्का कोरियन हावाले चुको छ यसलाई। सो यो चाहिँ के हो सिम्बलको नाम चाहिँ?
Omega.
Omega. त्यो जे होस्, यता आएर। सो भर्खरै माथि हामीले लेखेको छ कि ट्रिग्नोमेट्रिक फङ्सन्स are डाइमेन्सनलेस, भनेपछि यो पार्टको डाइमेन्सन हुनु भएन। एग्रिड?
Yes, sir.
भनेपछि यो जुन चाहिँ छ नि यो यता हेर, यता हेर है, kx minus omega should be dimensionless. Dimensionless बोलने का मतलब क्या होता है गाइस? M0, LB0, TB0, सबै जिरो। सो यता हेर है, kx minus omega t is dimensionless. This means even kx and omega t both are dimensionless. किनकि एड होस् सब्ट्र्याक्ट होस्, we get the same dimension. भनेपछि do you agree with this? Kx minus omega t dimensionless, that means we can say this implies kx is also dimensionless as well as omega t is also dimensionless. Clear everyone?
Yes, sir.
So हमको क्या चाहिए? K का, ठीक है। सो K कति आयो? M0 L0 T0 by x भनेको के हो? Length, distance L। अब यो L माथि जान्छ, सो के आयो? M0 L 1 plus 1 मा जाँदा minus 1 T power 0। So यो के को आइहाल्यो इजी। एन्ड ओमेगाको M0 L0 T0 by T तल जान्छ, सो टी माथि जाँदा के हुन्छ तिम्रो? M0 L0 T minus 1। अब यो जुन चाहिँ यो M0 L0 छ नि, त्यो त नलेखे पनि हुन्छ, तिमीले खालि टी माइनस 1 लेख्दा पनि हुन्छ। क्लियर?
Yes, sir.
यहाँ यो पनि एड गरिरहेको छु म, कन्सटेन्ट्सहरू जस्तो कि पाई होइन, त्यहाँ numbers, even these are all dimensionless. नम्बर्सहरू 1 2 3 यिनीहरू पनि डाइमेन्सनलेस। सो यहाँनिर हाम्रो सम छ, एक्सको रुट छ, एक्स रुट भनेपछि मैले यहाँ हिन्ट अलरेडी दिएको थिएँ, एक्स रुट भनेको एक्स हाफ हो। सो रुट एक्स भनेपछि एल पावर हाफ हो डाइमेन्सन। त्यहाँबाट हामीलाई याद छ कि दुईजना मिलेर फोर्स दिँदैछ भनेपछि यसको पनि डाइमेन्सन फोर्सको बराबर हुन्छ, यसको पनि डाइमेन्सन फोर्सको बराबर हुन्छ। That's it. That means यहाँ पछाडिको भाइले चाहिँ हाम्रो गरे, मैले अरूको पनि हेरेन मैले, but anyway A power एक्सको कति हो? L power half. अब एफको अघि भर्खर हामीले, अघि भर्खर त के हिजोदेखि सिक्दै आएको, एमएलटी माइनस 2 ए को एल हाफ तल जाँदा के हुन्छ? यहाँ जान्छ ए। अब यो प्लस हाफमा जाँदा के हुन्छ? Minus. So ML 1 minus half कति हो? हाफ। यो प्लस हाफमा जाँदा माइनस हाफ हुन्छ, टी पावर माइनस 2। बुझ्यो ए को?
Yes, sir.
Easy. त्यहाँदेखि बीको लागि बिटी स्क्वायर, बिटी स्क्वायर भनेको टी स्क्वायर इक्वल्स टु फोर्सको डाइमेन्सन, फोर्सको डाइमेन्सन कति हो? MLT minus 2। अन्त डाइमेन्सन लेखेपछि यस्तो ब्राकेटमा हाल्नुपर्छ, याद गर्नु यो कुरा चाहिँ, रेक्ट्याङ्गुलर ब्राकेट्स। सो बी कति आयो तिम्रो? MLT minus 2 by T square. त्यहाँबाट एमएल टी स्क्वायरमा जाँदा के हुन्छ? T power minus 2, minus 2 minus 2 कति भयो? Minus 4। So we have A as well as B. अब ए र बी आएपछि के चाहिन्छ तिमीलाई? डिभाइड। सो तिम्रो फाइनल एन्सर के हुन्छ? A by B, that is A को जग्गामा के हुन्छ? ML half T power minus 2 by B को जग्गामा के हुन्छ? ML T power minus 4। So यसलाई जसले पनि सल्भ गर्नु सकिहाल्छ। एमएम क्यान्सल आउट भइहाल्यो, यहाँ 1 छ, सो प्लस 1मा जाँदा माइनस 1, हाफ माइनस 1 कति हुन्छ? Minus half, half minus 1 is minus half. त्यहाँदेखि टी कति भयो तिम्रो? माइनस 4मा जाँदा plus 4, minus 2 plus 4 2। So आजको हाम्रो एप्लिकेसन चाहिँ हो Deriving relation among physical quantities, यो चाहिँ डाइमेन्सन एनालिसिसको सेकेन्ड एप्लिकेसन हो। अब यहाँ तिमीहरूले हेऱ्यो भने एउटा क्वेसन दिएको छ, velocity of a river depends on density, mass m and radius r. So depend भन्ने बित्तिकै हामीलाई कुन चाहिँ पावरमा त्यो चाहिँ थाहा हुँदैन, त्यही भएर फर्स्ट स्टेप नै त्यही हो, हामीले पावर्सलाई एक्स वाइ जेड लिनुपर्छ फर्स्टली। सेकेन्डली हामीले यो प्रोपोर्सनालिटी साइन हटाउने बित्तिकै हामीले के पाउँछ, इक्वल टु र कन्सटेन्ट। सो त्यो कन्सटेन्ट पनि लेखेको देखाइहाल्नु पऱ्यो हामीले। ओके, स्टेप वाइज गर्दैछु डल्लै। त्यहाँबाट यो एक्सप्रेसन हामीले कसरी लेख्नु पर्यो, डाइमेन्सनली, मतलब त्यो एक्सप्रेसनमा भएको सबैको डाइमेन्सन हामीले लेख्नु थाल्नु पर्यो। सो भेलोसिटीको डाइमेन्सन एलटी माइनस वान हो। त्यहाँबाट के को के, रो भनेको डेन्सिटी हो। अब डेन्सिटीको डाइमेन्सन खोज्नु एकदमै सजिलो छ, जतिजनालाई थाहा छ ठिकै छ, जतिजनालाई थाहा छैन। डेन्सिटी भनेको मास बाई भोल्युम हो। सो मास भनेपछि एमए भइहाल्यो, भोल्युम भनेको एल क्युब, because भोल्युमको युनिट चाहिँ मिटर क्युब हो। सो तिम्रो डेन्सिटीको डाइमेन्सन हुन्छ एमएल माइनस थ्री, प्लस थ्रीमा जाँदा माइनस थ्री भयो। सो डेन्सिटीको डाइमेन्सन तिम्रो आयो ML minus three power x. त्यहाँदेखि मासको त एमए छँदैछ, एम केही प्रब्लम छैन। अनि आर भनेको रेडियस, रेडियसको के हुन्छ, लेन्थ। सो यो सबैभन्दा बेसिक सम हो, जस्ट कन्सेप्ट सिकाउनुको लागि मैले दिएको। सो तपाईँले यहाँ हेर्नुभयो भने this is M zero L one T minus one. यतापट्टि अब ए कन्सटेन्टको त डाइमेन्सन हुँदैन, सो लेख्नु परेन। यता तपाईँले हेर्नुभयो भने एम पावर एक्स, अब यहाँ वाइ छ, so same base power should be added. त्यहाँदेखि एलको कुरा गऱ्यो भने minus three into x minus three x plus यहाँ जेड छ, सो प्लस जेड, बस आइरह टी त छँदै छैन, सो टाइममा डिपेन्डेन्ट छैन रहेछ यो, ठिकै छ। ओके, सो मैले यहाँ अलिकति एउटा एड गर्नुपर्ने रहेछ, किनकि यो मैले आफै फ्रेम गरेको क्वेसन हो। सिन्स यहाँ यतापट्टि टाइम छ भने उतापट्टि टाइम पनि हुनै पऱ्यो। So I do one thing, that is यहाँनिर म डेन्सिटी मास रेडियस गरेर, रेडियस नगरेर म यसलाई इन प्लेस अफ रेडियस म के लेखिदिन्छु भन्दाखेरि चाहिँ फ्रिक्वेन्सी लेखिदिन्छु। के लेखिदिन्छु? फ्रिक्वेन्सी। तर फेरि फ्रिक्वेन्सी त भएन, ओके टाइमै लेखिदिन्छु, टाइमै लेखिदिन्छु म यतापट्टि, ठिक छ। सो मैले आफै फ्रेम गरेको भर्खर, त्यो भएकोले गर्दा यहाँ अलिकति एरर आएको, केही छैन। सो म आरको जग्गामा के लेखिदिन्छु, टी लेखिदिन्छु। ओके, यहाँ म टी लेखिदिन्छु। भनेपछि मेरो यहाँ के प्रब्लम मात्रै, यो मात्रै हरायो। So this will be T power Z. लु अब ठिकै छ। ओके, सो अब यहाँबाट मैले हेरेँ भने ध्यान दिउँ, एक्स प्लस why zero, त्यहाँबाट minus three x equals to one, मैले पावरलाई कम्पेयर गर्दैछु। त्यहाँदेखि z equals to minus one, so z minus one आइहाल्यो मेरो। त्यहाँबाट मेरो एक्स कति आयो, माइनस वान बाई थ्री। त्यसो भए वाइ कति आउँछ, यहाँबाट तिमीले हेऱ्यो भने y is equal to plus x हुँदा के भयो, minus x. So minus र माइनस is plus. So मेरो यो तिनटै भ्याल्यु आयो एक्स वाइ जेडको। सो तिमीले एउटा कुरा याद राख्नुपर्छ, मेनी टाइम्स यहाँनिर तिम्रो साइमल्टेनियस इक्वेसन पनि निस्किन्छ। सो अहिले त हामी बेसिक लेभलमै छ, सबै मेथड सेम हुन्छ, कुनै पनि सम होस् अगर योसँग रिलेटेड छ भने मेथड प्रोसिड्युर सबै सेम हो। खालि के मात्रै डिफ्रेन्ट हुन्छ भन्दाखेरि चाहिँ लास्टमा गएर sometimes we might end up in simultaneous equation. So I believe simultaneous equation तिमीलाई सल्भ गर्नु आउँछ होला, म्याथमेटिक्समा तिमीहरूले सिकिसकेको छौ। ओके, तर यहाँ चाहिँ अब सजिलो नै छ। सो हाम्रो वान्स हामीले एक्स वाइ जेड निकालिसकेपछि के गर्ने हो, यहाँनिर गएर we will just write the expression जो हाम्रो यहाँ छ, यो सेम एक्सप्रेसन। सो म लेख्दैछु v equals to k rho x भनेको कति हो, माइनस वान बाई थ्री, त्यहाँबाट एम why भनेको चाहिँ वान बाई थ्री मात्रै हो। अन्त ए टाइमको चाहिँ कति छ, माइनस वान, सो टाइमको माइनस वान। सो हाम्रो एक्सप्रेसन यो आयो। आइसकेपछि के गर्ने हो, जे जे माइनस छ त्यसलाई डिनोमिनेटरमा लानु पऱ्यो। सो के भयो, के एम वान बाई थ्री, यो पनि गयो तिम्रो डिनोमिनेटरमा। अब माइनस वान बाई थ्री तल जाँदा के हुन्छ, वान बाई थ्री मात्रै हुन्छ। अन्त टी पावर माइनस वान तल जाँदा टी मात्रै हुन्छ। अनि त्यो वान बाई थ्री भनेको के हो, क्युब रुट। सो तिमीले यसलाई कसरी लेख्न सक्छौ, v equals to k cube root of m rho, अन्त यो टी अलग्गै छ, सो टीलाई त तल लेख्दा भइहाल्यो। This is your final expression. अनि ड्रब्याक मैले अघि पनि भन्दै थिएँ, तिम्रो कन्सटेन्टको भ्याल्यु हामीले निकाल्नु सक्दैन। So this is your final answer.
यहाँ हाम्रो छ conversion of units from one system to another. So with the help of dimension हामी एउटा सिस्टमदेखि अर्को सिस्टममा जान सक्छौँ। जस्तो simple example, 1 kg equals to 1000 gram. So त्यो पनि के हो? एसआईदेखि कहाँ जाँदैछ हामी? सिजिएस। बुझ्दैछौ? सो अब यहाँ म सिम्पलबाटै स्टार्ट गर्छु। 1 kg equals to 1000 gram. अब तिमीले यहाँ हेऱ्यो भने सिस्टम अलग अलग छ। यो एसआई सिस्टम हो, यो के हो? सिजिएस। तर यो भ्याल्यु त एउटै हो नि त। अब मैले 1 केजी चिनी ल्याऊ, अन्त मैले 1000 ग्राम चिनी ल्याऊ भने बराबर चिनी आउँछ। That means numerical value is different. के भ्याल्यु अरे नानी हो? So numerical value is different. N1, N2, numerical value is different. Even the units are different. Even the के अरे?
Units are different.
But both are
Same.
Agreed?
Yes, sir.
So यहाँ हेर्नु है मजाले। अब यहाँबाट एउटा फर्मुला आउँछ जो हतपत एउटा टिचरले पढाइहाल्दैन, तर हामीले सिकिरहेको चाहिँ राम्रो हो। त्यो फर्मुला चाहिँ यति मात्रै हो। फर्मुला चाहिँ सजिलो छ, त्यो जस्तो हो, N2 equals to N1। अब यहाँ 1 छ भने सबैमा 1 लाग्छ। 1 M1 L1 T1, सबैमा 1 लाग्छ। त्यहाँदेखि तलपट्टि चाहिँ जान्छ? 2। अनि यहाँनिर चाहिँ ए बी सी या त एक्स वाइ जेड। सो फर्मुला चाहिँ यति मात्रै हो खासमा। सो तिमीले रट्नु चाहन्छ भने डाइरेक्ट फर्मुला रट्दा पनि भयो। Nobody is going to ask यो यहाँबाट यहाँ कसरी आउँछ, तर सिकिरहेको चाहिँ राम्रो हो। सो म सिकाउँदैछु, it's up to you whether you want to learn it or not. यता आएर सो न्युमेरिकल भ्यालुलाई जस्तो छ त्यस्तै राखिदिउँ। अब यहाँ आएर, यहाँ त एउटा मात्रै युनिट छ नि त, तर there are quantities which have many units. जस्तो कि 1 न्युटन इक्वल्स टु कति डाइन?
10 to the power
कस्तो ज्ञानी छ हाम्रो स्टुडेन्टहरू। अब यहाँ हेर, अब यो न्युटन भनेको त के हो? KG meter per second square, यो हो नि त न्युटन भनेको। सो यहाँ त के छ? केजी पनि छ, लेन्थ पनि छ, टाइम पनि छ। अब यो डाइन, डाइन भनेको सिजिएस हो। सिजिएस भनेको चाहिँ के हो? ग्राम सेन्टिमिटर सेकेन्ड। बुझ्दैछ नानी हो?
Yes, sir.
So the point that I'm trying to conclude is these are two different numerical values and these are two different systems having different units. Having के अरे? Different units. जैसे कि यहाँ पे हम लोग मास को नापते हैं केजी से, यहाँ पे ग्राम से, यहाँ पे लेंथ को मीटर से, यहाँ पे सेंटीमीटर, मतलब units are different. That means if यहाँनिर हामी M1 नाप्दैछ, मास चाहिँ M1 युनिटले नाप्दैछ भने यहाँ हामी M1 चलाउँदैन, के चलाउँछ? mg, अलग अर्कै युनिट चलाउँछ मास नाप्ने। बुझ्यो?
Yes, sir.
यहाँ तिमी लेन्थ 1 जस्तो यहाँ मिटर चलाउँदैछ भने यहाँ के चलाउँदैछ? अर्कै युनिट चलाउँदैछ। सो L2। Time पनि अलग अलग। अब यहाँ टाइममा चाहिँ कतिजना स्टुडेन्टहरूले के भन्छ, सर टाइम त अन्त एभ्री टाइम सेकेन्डै होइन, टाइम त एभ्री टाइम सेकेन्डै हो त, अन्त किन तपाईँले T1 T1 नलेखेको, किन तपाईँले T1 T2 लेखेको? त्यो चाहिँ यस्तो हुन्छ, कतिवटा सममा, अहिले म तिमीहरूलाई देखाउँछु, यो सम एनसिआरटीमा पनि छ, कतिवटा सममा चाहिँ टाइमको आफ्नै युनिट दिएको हुन्छ, फन्डामेन्टल युनिट। जस्तो यस्तो भन्छ, let us consider 30 seconds as fundamental unit. So त्यति बेला चाहिँ सेकेन्ड तिम्रो फन्डामेन्टल युनिट होइन, 30 सेकेन्ड फन्डामेन्टल युनिट। सो त्यो पर्सपेक्टिभको लागि चाहिँ हामीले टाइमलाई T1 र T2 लिन्छ, because sometimes चाहिँ क्वेसनले आफै नै फन्डामेन्टल युनिट्सलाई डिफाइन पनि गर्छ। बुझ्यो?
Yes, sir.
Okay, अब यहाँ इन्ट्रेस्टिङ कुरा हेर। इन्ट्रेस्टिङ कुरा चाहिँ दुईटा युनिट अलग अलग छ तर पावर्स सेम छ। जस्तो कि केजीको यहाँ पावर कति हो? 1, ग्रामको पनि 1, मिटरको 1, सेन्टिमिटर 1, मतलब पावर्स are same. अन्त पावर्स मैले हिजो सिकाउँदै थिएँ, पावर्सलाई हामीले डाइमेन्सन्स भन्छ, मैले हिजो भन्दै थिएँ। भनेपछि यहाँनिर डाइमेन्सन ए हो भने यहाँ पनि डाइमेन्सन के हो? A. Powers remain same irrespective of the system. यहाँनिर बी हो भने यहाँ पनि बी हो, यहाँ सी हो भने सी।
C.
अब यहाँबाट चाहिँ तिम्रो इच्छा हो, तिम्रो के इच्छा हो? तिमी यो 2 2 2 लेखेकोलाई उता लाने कि 1 1 लेखेकोलाई यता लाने, that is up to you. So अहिले चाहिँ मैले के गरेको छु, N2लाई यहाँ राखेको छु, N2 यहाँ छ। अब यो डल्लैलाई चाहिँ उता लगे, डल्लैलाई उता लग्यो भने के हुन्छ? N1 M1 by M2, फेरि ए यता काट्नु भएन, पावर काटिँदैन, हिजो भनिसकेको छु मैले। सो M2 यता गयो, so M1 by M2 whole power A, then यो यता जान्छ L1 by L2 whole power B and same for T. बुझ्यो?
Yes, sir.
So this is how we get this formula. अब हामी यसको मद्दतले एउटा सजिलो सम गर्छ, सजिलो सम गर्छ। हेर, सो यो चाहिँ तिम्रो मेथड भयो। अब यसको एप्लिकेसन पार्टलाई हेर, हामीले यो पनि निकाल्न सक्छ अनि यसको अरू एप्लिकेसन हुनु चाहिँ this is just the basic. तिमीले यो पनि निकाल्न सक्छौ। 1 जुल इक्वल्स टु कति हो?
Brilliant. So तिमीहरूबाट कुन चाहिँ प्रुभ गरिदियो, माथिको कि तलको? अर्जवाला। ल, यही गरौँ त्यसो भए। लु हेर, सो यो म गर्छु, यो माथिको चाहिँ तिम्रो होमवर्क हो, ट्राई गर्नु पऱ्यो, एउटै हो प्याटर्न डल्लै। सो म डाइरेक्ट यहाँ जाँदैछु। सो म यहाँ लेख्दैछु required to prove. Required to prove भनेपछि मैले यो प्रुभ गर्नुपर्छ। So 1 joule equals to 10 power 7 ergs. एकछिन ध्यान दिनुहोस् सबैले। सो अब म के गर्छु, मलाई यो चाहिँ थाहा छ होइन, एलएचएस चाहिँ मलाई नोन छ, मलाई आरएचएस निकाल्नु पर्यो। सो म के गर्दैछु ध्यान दिनु है सबैले। अन्त जुल भनेपछि कसको युनिट हो? होइन, कसको युनिट हो? एनर्जी। एनर्जीको dimension M L square T minus 2। Dimension थाहा छैन भने त I'm so sorry. So हेर, सो म यो फर्मुला लाउँदैछु guys direct, N2 equals to, अब हेर 1 र 2 चाहिँ छुट्याएर कपी गर्नु त ल भाइ यता। 1 र 2 चाहिँ सिस्टम छुट्याएर, जस्तो कि तिमी यसलाई 1 लिने कि यसलाई 1 लिने तिमी आफै डिसाइड गरिहाल्नु पऱ्यो। तिमीले जुनैलाई पनि 1 लिँदा हुन्छ। You can take LHS as unit 1, यसलाई अर्को 2 अर भाइस भर्सा, तिम्रो इच्छा। अहिले चाहिँ म के गर्दैछु, यसलाई 1 लिँदैछु, यसलाई के लिन्छु? So what is the numerical value for 1? छिटो हेर, what is the numerical value for 1? 1 हो, यो हो नि त न्युमेरिकल भ्याल्यु भनेको, बुझ्छ होइन? ओके, अब यहाँ गाइस M1 भनेको चाहिँ सिस्टम 1 मा मासलाई केले नाप्छ भन्दैछ। सो यो चाहिँ एसआई युनिट होइन, एसआई युनिट हो भने मासलाई केले नाप्छ एसआई युनिटमा? जोडले, त्यो त थाहा छ होइन। So KG. M2 भनेको उतापट्टि के हो? यो एसआई हो भने यो के हो? सिजिएस। त्यो म पनि पढ्नु सक्छु, त्यो अरू छ भनेर मैले सोचेको कुन चाहिँ सिस्टम हो। सिजिएसमा मासलाई केले नाप्छ? ग्राम। सो ग्राम। त्यहाँबाट फेरि लु फटाफट लेन्थलाई मिटर, सिजिएसमा टाइमलाई सेकेन्ड, सिजिएसमा पनि। सो यहाँ चाहिँ तिम्रो टाइमको चाहिँ त्यस्तो भ्याल्यु छैन, तर अरूसम्म हुनसक्छ, मैले अघि भनेको छु। सो एबिसी भनेको डाइमेन्सन्स। सो के के छ डाइमेन्सन? एमको कति छ डाइमेन्सन? एमको 1, केही छैन मतलब 1 है, फेरि 0 होइन ल नानी। त्यो बेसिक पनि तिम्रो त्यस्तो विक छ भने साह्रो पर्छ फेरि। सो यो भयो। अब 1 को 1, 1 केजी भनेको कति ग्राम? 1000 ग्राम। त्यहाँदेखि यहाँ 1 मिटर भनेको कति सेन्टिमिटर? 100। अन्त यो 1 सेकेन्ड 1 सेकेन्ड क्यान्सल हुन्छ, 1 को पावर -2 1 हो। सो यसको केही काम छैन बेसी, 1 लेखिदिन्छु। सो कति भयो यो? Gram gram cancel, centimetre centimetre cancel, यहाँ तिनवटा जिरो, यता 100को स्क्वायर भने कति हो? चारवटा जिरो, ठिकै होइन? कतिवटा जिरो भयो? चारवटा, 5 6 7, 10 to power 7। So 1 joule equals 10 power 7। सबैले बुझ्यो?
Yes, sir.